नेपाली चलचित्रका आजका समयका व्यापार र सफलताका राजा द्वय अभिनेता दीपक राज गिरी भर्सेस दयाहाङ राईले खेल्नुभएका 10 सबैभन्दा बढी पैसा कमाउने चलचित्रको तुलना लिएर आएका छौँ। नेपाली चलचित्रको साँच्चै धेरै पैसा कमाउने राजा को रहेछ? भिडियोको सुरुवात गरौँ दुवै अभिनेताको सबैभन्दा बढी आम्दानी गर्ने दशौं चलचित्रको कम्प्यारिजनबाट। नायक दीपक राज गिरीको दशौं सबैभन्दा बढी आम्दानी गर्ने चलचित्र रहेको छ विक्रम सम्वत 2065 सालमा आएको सुन्दर मेरो नाम। अनुमानित 20 देखि 30 लाखको हाराहारीमा बनेको यस चलचित्रले लगभग आफ्नो लगानी उठाएको मात्र थियो भने अभिनेता दयाहाङ राईको दशौं सबैभन्दा बढी आम्दानी गर्ने चलचित्र नेपालको रोल मोडेल बनेको चलचित्र विक्रम सम्वत 2068 सालमा आएको लुट चलचित्र रहेको छ। करिब 50 देखि 60 लाखमा बनेको यस चलचित्रले 5 करोड 20 लाख कमाएर त्यो समयको अल टाइम ब्लकबास्टर साबित भएको थियो। यहाँ पहिलो 1 पोइन्ट जान्छ नायक दयाहाङ राईलाई। हास्य अभिनेता दीपक राज गिरीको 900 भन्दा बढी आम्दानी गर्ने चलचित्र विक्रम सम्वत 2071 सालमा आएको 6 एकांश हो। करिब 20 लाख जति लगानी रहेको यस चलचित्रले 1 करोड भन्दा माथिको व्यापार गरेको थियो, तर त्यसको व्यापारको बारेमा कतै सार्वजनिक गरिएको छैन। चलचित्र सुपर डुपर हिट रहेको थियो भने अभिनेता दयाहाङ राईको 900 भन्दा बढी आम्दानी गर्ने चलचित्र 2082 सालमा आएको जारी 2 रहेको छ। अनुमानित 3 करोड 50 लाखमा बनेको यस चलचित्रले 6 करोड 24 लाख कमाएर एभरेज साबित भयो। फेरि यहाँ बाजी दयाहाङ राईले मार्छन्, प्लस 1 पोइन्ट जान्छ दयाहाङ राईलाई। नायक दीपक राज गिरीको 800 भन्दा बढी आम्दानी गर्ने चलचित्र विक्रम सम्वत 2072 सालमा आएको ओडा नम्बर 6 रहेको छ। करिब 20 लाखको हाराहारीमा बनेको यस चलचित्रले झन्डै 5 करोडको व्यापार गरेर ब्लकबास्टर भएको थियो भने नायक दयाहाङ राईको 800 भन्दा बढी आम्दानी गर्ने चलचित्र विक्रम सम्वत 2070 सालमा आएको कबड्डी रहेको छ। करिब 35 लाखमा बनेको यस चलचित्रले लगभग 7 करोड 34 लाख बराबर कमाएर अल टाइम ब्लकबास्टर भयो। यहाँ प्लस 1 पोइन्ट फेरि जान्छ दयाहाङ राईलाई। सफलताको हिसाबमा दुवै चलचित्र सफल रहेका थिए, तर पनि कमाईको मामिलामा कबड्डीले जितेको थियो। विक्रम सम्वत 2074 सालमा कलाकार दीपक राज गिरीको 700 भन्दा बढी आम्दानी गर्ने चलचित्र शत्रु गते आयो। करिब 1 करोड 50 लाखमा बनेको यस चलचित्रले झन्डै 12 करोड 65 लाख कमाएर ब्लकबास्टर भएको थियो। अभिनेता दयाहाङ राईको सातौं सबैभन्दा बढी आम्दानी गर्ने चलचित्र कबड्डी कबड्डी रहेको छ। अनुमानित 1 करोड बराबरीको लगानीमा बनेको यस चलचित्रले 10 करोड 35 लाख कमाएर ब्लकबास्टर भएको थियो। 1 पोइन्ट यहाँ जान्छ नायक दीपक राज गिरीलाई, किनकि दुवै चलचित्र सफल रहे तापनि पैसा कमाउने मामिलामा शत्रु गते अगाडि थियो। नायक दीपक राज गिरीको 6औं सबैभन्दा बढी आम्दानी गर्ने चलचित्र विक्रम सम्वत 2076 सालमा आएको 6 माया छपक्कै हो। अनुमानित 1 करोड 50 लाखमा बनेको यस चलचित्रले नेपाली बक्स अफिसमा 14 करोड बराबरीको आम्दानी गरेर ब्लकबास्टर भएको थियो भने नायक दयाहाङ राईको 6औं सबैभन्दा बढी आम्दानी गर्ने चलचित्र 2073 सालमा आएको लुट 2 हो। करिब 1 करोड 60 लाखमा बनेको यस चलचित्रले 10 करोड 60 लाख बराबरको आम्दानी गरेर सुपर हिट भएको थियो। यहाँ बाजी फेरि नायक दीपक राज गिरीले मारेका छन्। प्लस 1 पोइन्ट जान्छ नायक दीपक राज गिरीलाई।
हास्य अभिनेता दीपक राज गिरीको पाँचौं सबैभन्दा बढी आम्दानी गर्ने चलचित्र विक्रम सम्वत 2074 सालमा आएको छक्का पन्जा 3 हो। करिब 2 करोडको लगानीमा बनेको यस चलचित्रले 14 करोड माथिको व्यापार गरेर ब्लकबास्टर भएको थियो। विक्रम सम्वत 2080 सालमा दयाहाङ राईको पाँचौं सबैभन्दा बढी पैसा कमाउने चलचित्र दिमाग खराब आयो। करिब 4 करोडको लगानीमा बनेको यस चलचित्रले नेपाली बक्स अफिसमा झन्डै 10 करोड 60 लाख कमाएर हिट भएको थियो। फेरि पनि बाजी अभिनेता दीपक राज गिरीले मारेका छन्। +1 पोइन्ट जान्छ दीपक राज गिरीलाई। विक्रम सम्वत 2074 सालमा अभिनेता दीपक राज गिरीको चारौं सबैभन्दा बढी आम्दानी गर्ने चलचित्र छक्का पन्जा 2 आयो। करिब 1 करोड 50 लाखमा बनेको यस चलचित्रले नेपाली बक्स अफिसमा झन्डै 14 करोड 51 लाख कमाएर ब्लकबास्टर भएको थियो। नायक दयाहाङ राईको चारौं सबैभन्दा बढी आम्दानी गर्ने चलचित्र 2081 सालमा आएको अन्जिला रहेको छ। यसको लागतको बारेमा कतै पनि सार्वजनिक गरिएको छैन, तर यसले नेपाली बक्स अफिसमा झन्डै 11 करोड बराबरको पैसा कमाएर सुपर डुपर हिट भएको थियो। यहाँ बाजी फेरि नायक दीपक राज गिरीले मारेका छन्। +1 पोइन्ट दीपक राज गिरीलाई जान्छ। नायक दीपक राज गिरीको तेर्सो सबैभन्दा बढी आम्दानी गर्ने चलचित्र विक्रम सम्वत 2081 सालमा आएको छक्का पन्जा 5 रहेको छ। अनुमानित 3 करोड बराबरको लगानी रहेको यस चलचित्रले झन्डै 15 करोड 20 लाख कमाएर सुपर डुपर हिट भएको थियो। नायक दयाहाङ राईको तेर्सो सबैभन्दा बढी आम्दानी गर्ने चलचित्र विक्रम सम्वत 2076 सालमा आएको जात्रै जात्रा रहेको छ। करिब 1 करोड 60 लाखको लगानीमा बनेको यस चलचित्रले 11 करोड 90 लाख कमाएर ब्लकबास्टर भएको थियो। फेरि पनि बाजी यहाँ नायक दीपक राज गिरीले मारेका छन्। +1 पोइन्ट जान्छ दीपक राज गिरीलाई। विक्रम सम्वत 2073 सालमा नायक दीपक राज गिरीको दोस्रो सबैभन्दा बढी आम्दानी गर्ने चलचित्र छक्का पन्जा आयो। मात्र 85 लाखमा बनेको यस चलचित्रले 16 करोड 10 लाख कमाएर अल टाइम ब्लकबास्टर भयो। विक्रम सम्वत 2080 सालको नयाँ वर्षमा नायक दयाहाङ राईको दोस्रो सबैभन्दा बढी पैसा कमाउने चलचित्र जारी आयो। अनुमानित 2 करोडको लगानीमा रहेको यस चलचित्रले 17 करोड 50 लाख बराबरको आम्दानी गरेर अल टाइम ब्लकबास्टर रह्यो। यहाँ बाजी नायक दयाहाङ राईले मारेका छन्। +1 पोइन्ट जान्छ नायक दयाहाङ राईलाई। नायक दीपक राज गिरीको सबैभन्दा बढी आम्दानी गर्ने पहिलो चलचित्र विक्रम सम्वत 2079 सालको अन्त्यतिर छक्का पन्जा 4 आयो। लगभग 3 करोड बराबरको लगानी रहेको यस चलचित्रले 17 करोड 53 लाख कमाएर ब्लकबास्टर भएको थियो। नायक दयाहाङ राईको सबैभन्दा बढी आम्दानी गर्ने पहिलो चलचित्र विक्रम सम्वत 2079 सालमा आएको कबड्डी कबड्डी 4 फाइनल गेम रहेको छ। अनुमानित 3 करोडको लगानीमा रहेको यस चलचित्रले 21 करोड 40 लाख कमाएर नेपालको अल टाइम सबैभन्दा बढी आम्दानी गर्ने दोस्रो चलचित्र बनेको छ। फेरि यहाँ बाजी दयाहाङ राईले मारेका छन्। +1 पोइन्ट जान्छ दयाहाङ राईलाई। आजका समयका नेपाली चलचित्रका दुई खम्बा नायक दीपक राज गिरी र दयाहाङ राई आफआफ्नो चलचित्र विधाका राजा साबित भएका छन्। यो भिडियोमा मात्र उनीहरूको चलचित्र आम्दानीको हिसाबमा तुलना गरिएको हो। संयोगवश दुईको नम्बर बराबर आएको पनि छ। भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। फेरि भेटौँला। धन्यवाद।